जापानलाई कर्मभूमि बनाइरहेका एक युवा निर्मल घिमिरे, उहाँले लेख्नुभएको कविता आज म वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ कविता लेख्नै जानिन। पुग्न साथ बिजुली सहरको रमझम समेटी, पुग्न साथ बिजुली सहरको रमझम समेटी एक राम्रो कविता लेखै बाबु भन्थ्यौ आमा। पुग्न साथ बिजुली सहरको रमझम समेटी एक राम्रो कविता लेखै बाबु भन्थ्यौ आमा। तर आकाशमा कुहु कुहु भन्दै बरालिएर उड्दै गरेकी कोइली चरी झैँ पङ्ख फिजाउन खोज्दा सुकेर ठिङ्गिएको रुखमा ठोक्किएर, सुकेर ठिङ्गिएको रुखमा ठोक्किएर रन्थनिरहेको म त्यस्तै त्यस्तै झन्झनाहटमा पिल्छिरहँदा तिमी नै भन न आमा, कसरी लेख्न सक्छु र म राम्रो कविता। तिमी नै भन न आमा, कसरी लेख्न सक्छु र म राम्रो कविता। माटोका देवालहरूमा ज्यान जोगाउन तल्लीन, माटोका देवालहरूमा ज्यान जोगाउन तल्लीन कमिलाका ताती झैँ, माटोका देवालहरूमा ज्यान जोगाउन तल्लीन कमिलाका ताती झैँ ज्यान जोगाउने लाइनमा उभिएको बेला, ज्यान जोगाउने लाइनमा उभिएको बेला भोको पहाड बोकेर, भोको पहाड बोकेर नुनको स्वाद लिन खर्पनभरि नुन जस्तै आँसु बोकी हिँडेका असङ्ख्य मान्छेका भिड देख्दा एकै घरमा बस्दा पनि जोइपोइको भेट हुन सप्ताहन्त नै कुर्नुपर्ने, झिसमिसेमा आँखा मिच्दै टिफिन बक्स बोकी, झिसमिसेमा आँखा मिच्दै टिफिन बक्स बोकी मेसिनको गतिमा दगुरिरहेको थकित सन्देश र चिठी जिन्दगीमा जिन्दगी गुजार्नु पर्दा, सन्देश र चिठी जिन्दगीमा जिन्दगी गुजार्नु पर्दा तिमी नै भन न आमा, तिमी नै भन न आमा, कसरी लेख्न सक्छु र म राम्रो कविता। तिमी नै भन न आमा, कसरी लेख्न सक्छु र म राम्रो कविता। चिसो चौरमा चरिरहेका भेडाका बथानहरू जस्तै, चिसो चौरमा चरिरहेका भेडाका बथानहरू जस्तै भेडाकै मोलमा बिकिरहेका मान्छेहरू भेडाभन्दा पनि सस्ता भएर, भेडाभन्दा पनि सस्ता भएर बाँचेको देखेपछि, भेडाभन्दा पनि सस्ता भएर बाँचेको देखेपछि नेपालीले आफ्नै नेपालीलाई हेपेको देख्दा, नेपालीले आफ्नै नेपालीलाई हेपेको देख्दा हरेक कुरामा ईर्ष्यालु व्यवहार अनि मपाइत्वको चरम रूप। अर्म पर्म त परै जाओस्, अर्म पर्म त परै जाओस्, सन्चो बिसन्चोसम्म सोध्ने परम्परा नासिएको देखेपछि तिमी नै भन न आमा, तिमी नै भन न आमा, कसरी लेख्न सक्छु र म राम्रो कविता। तिमी नै भन न आमा, कसरी लेख्न सक्छु र म राम्रो कविता। शौचालय जाँदा उघिरहेका यात्रामानी खाँदै दगुरिरहेका, शौचालय जाँदा उघिरहेका यात्रामानी खाँदै दगुरिरहेका, मेसिन झैँ रफ्तार जिन्दगीको, मेसिन झैँ रफ्तार जिन्दगीको बेमतलबी सांसारिक माया, बाध्यता अनि व्यवस्थामा पिल्छिएका, घरको जिम्मेवारीले थिचिएका, भाषाको ज्ञानको कमीले हेपिएका, वरिष्ठहरूबाट चेपिएका, साइकलको पेलाई कामको थकाई, साइकलको पेलाई कामको थकाई, कापिरहेका हातले कलम समाउन लाग्दा, कापिरहेका हातले कलम समाउन लाग्दा, थिरथिराइरहेको हातले कलम नसमातिरिँदा तिमी नै भन न आमा, तिमी नै भन न आमा, कसरी लेख्न सक्छु र म राम्रो कविता। उता आफ्नातिर हिंस्रक बाघको मात्रै डर थियो पहिले, उता आफ्नातिर हिंस्रक बाघको मात्रै डर थियो पहिले, अहिले त अनगिन्ती बुवासा र मलसाप्राहरू, अहिले त अनगिन्ती बुवासा र मलसाप्राहरू, समाजका सुलसुले अनि बन्ढाडेहरू देख्दा, समाजका सुलसुले अनि बन्ढाडेहरू देख्दा आफैले ल्याएका राम्रा वाद र तन्त्रहरूमा पनि, आफैले ल्याएका राम्रा वाद र तन्त्रहरूमा पनि आफैले फेरिरहेको श्वासको समेत कर तिरेर बाँच्नु पर्दा आफ्नै सपनाहरूको अस्तित्व लुट्दै फेसबुके विकासलाई भित्तामा पोस्ट गरी, फेसबुके विकासलाई भित्तामा पोस्ट गरी वाही वाही कमाइरहेको मलसाप्राहरू देख्दा, वाही वाही कमाइरहेको मलसाप्राहरू देख्दा तिमी नै भन न आमा, तिमी नै भन न आमा, कसरी लेख्न सक्छु र म राम्रो कविता? वाही वाही कमाइरहेको मलसाप्राहरू देख्दा तिमी नै भन न आमा, कसरी लेख्न सक्छु र म राम्रो कविता? तसलीमा नसरिन हुनलाई पक्कै होइन, तसलीमा नसरिन हुनलाई पक्कै होइन, गाउँकै मास्टरनी हुन पढ्न खोज्ने छोरीलाई पढाउन नसकेर आत्महत्या गर्ने आमाको खबर सुनेपछि, छोरीलाई पढाउन नसकेर आत्महत्या गर्ने आमाको खबर सुनेपछि पहिलो रजस्वला हुँदा छाउवर्ण ओडार पुगेकी, पहिलो रजस्वला हुँदा छाउवर्ण ओडारमा पुगेकी, अन्तिम मासिक स्राव हुँदासम्मै ओडारमै हजारौं पटक मर्दै बाँचेकी सुनेपछि, दुई छाक मुखमा माड लाउन नसकेर आफ्नै सन्तानलाई कुवामा धकेल्ने ती निरीह आमाका अचेतन मन देख्दा, सयकडा तिनको ब्याज तिर्न मृगौला बेच्ने, सयकडा तिनको ब्याज तिर्न मृगौला बेच्ने होक्सेका ती तामाङ दाईको खबर सुन्दा, सयकडा तिनको ब्याज तिर्न मृगौला बेच्ने होक्सेका ती तामाङ दाईको खबर सुन्दा, तिमी नै भन न आमा, तिमी नै भन न आमा, कसरी लेख्न सक्छु र म राम्रो कविता? मर्दा मलामी र बिसन्चो हुँदा बोक्न समेत गाउँमा कोही नहुँदा, मर्दा मलामी र बिसन्चो हुँदा बोक्न समेत गाउँमा कोही नहुँदा, खाडीमा लाम लागि रित्तिएको गाउँ देख्दा, यति लाख युवा पठाउने सम्झौता गर्न सफल, यति लाख युवा पठाउने सम्झौता गर्न सफल फलाक्दै गरेका भजन मण्डलीका स्तुतिगान अनि सर्वे भवन्तु सुखिना सर्वे भद्राणी पश्यन्तु नारा अझ उच्च स्वरमा फलाकिरहेको सुन्दा, बढारेर सुकिलो बनाएको मैदानमा फोहोरी खेलाडीहरूले, बढारेर सुकिलो बनाएको मैदानमा फोहोरी खेलाडीहरूले मात्रै ओगटेपछि, तिमी नै भन न आमा, कसरी फुर्छ र लेख्नु राम्रो कविता? अब तिमी नै भन न आमा, कसरी फुर्छ र लेख्नु मैले राम्रो कविता? तिमी नै भन न आमा, अब कसरी फुर्छ र लेख्नु मैले राम्रो कविता?